गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको दबाव थेक्न नसकेर प्रधानमन्त्रीको पदबाट राजीनामा दिएर नेपाली सेनाको हेलिकप्टरमा भागेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 10 दिनपछि सार्वजनिक भएका छन्। बिहिबार शिवपुरीबाट सेनाको सुरक्षाबाट बाहिर निस्किएका एमाले अध्यक्ष ओली बिहिबार साँझ नै भक्तपुर स्थित गुण्डुमा भाडामा लिएको घरमा सार्वजनिक भएका हुन्। जेनजी आन्दोलनका क्रममा ओलीको भक्तपुर स्थित बालकोटको घर आगजनीले पूर्ण रूपमा क्षति भएपछि उनी एमाले नेता महेश बस्नेतले खोजिदिएको घरलाई भाडामा लिएर बस्न थालेका हुन्। सुरक्षा चुनौती कायम रहेकाले नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षाका अलावा महेश बस्नेतको समेत निगरानी हुने गरी उनका लागि गुण्डोमा डेरा खोजिएको हो। आफ्नै घर नजिक केपी ओलीका लागि डेरा खोजिदिएका महेश बस्नेतले संविधान दिवसको अवसरमा दशौं हजारको शक्ति प्रदर्शन गर्ने र त्यहीँबाट केपी ओलीलाई सार्वजनिक गर्ने बताएका थिए। तर शुक्रबार पार्टी कार्यालय च्यासलमा एमाले संविधान दिवस मनाइरहँदा केपी ओली उपस्थित भएका थिएनन्। महासचिव शङ्कर पोखरेलले सञ्चालन गरेको कार्यक्रममा उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई कार्यक्रमको अध्यक्ष बनाइएको थियो भने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्रमुख वक्ताका रूपमा बोलेका थिए। च्यासलमा एमाले संविधान दिवस मनाइरहँदा गुण्डुको डेराबाट प्रत्यक्ष प्रसारण हेरेका ओलीले विश्वासपात्र उपमहासचिव प्रदीप गेवालीलाई आफ्नो सन्देश भन्न लगाएका थिए। च्यासलमा भौतिक रूपमा सहभागी नभएका ओलीले सामाजिक सञ्जाल मार्फत संविधान दिवसको शुभकामना दिएका थिए। शुक्रबार बिहानै सामाजिक सञ्जाल फेसबुक मार्फत संविधान दिवसको शुभकामना दिएका ओलीले जेनजी आन्दोलनमा आफ्नो कुनै पनि गल्ती नभएको स्पष्टीकरण दिएका छन्। प्रधानमन्त्रीको हैसियतमा जेनजी आन्दोलनका घटनामा केपी ओलीले आत्मआलोचना गर्लान् भन्ने धेरैको अनुमानका बीच उनले उल्टै बचाउमा वक्तव्य जारी गरेका छन्, जसले थप आलोचना बढाएको छ। भदौ 23 र 24 गतेको आन्दोलनमा 70 जना भन्दा बढीको मृत्यु भएको छ भने सयौं घाइते भएका छन्। खरबौं मूल्य बराबरको सरकारी तथा निजी सम्पत्ति नष्ट भएको छ। तर ओलीले यसमा हीनताबोध देखाएर जिम्मेवारी लिन अस्वीकार गरेका छन्। उनले प्रहरीलाई गोली चलाउने आदेश सरकारबाट नआएको जिकिर गर्दै घुसपैठ भएको भन्दै उक्त दिनको सबै दोष प्रदर्शनकारीहरूलाई थुपार्न खोजेका छन्। तर आम जनताले भने यसलाई पाखण्डको रूपमा लिएका छन्। फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जाल नेपालमा दर्ता नभएको भन्दै ओलीले दर्ता हुन नमान्ने यस्ता सञ्जालहरूलाई बन्द गर्दाको परिणामले देशलाई सङ्कटमा पुर्याएको हो। तर अचम्मको कुरा त के छ भने दर्ता नभएका सामाजिक सञ्जाललाई बन्द गर्नुपर्ने अडान लिएका ओलीले शुक्रबार फेसबुकबाटै संविधान दिवसको शुभकामना दिएका छन्, जसलाई धेरैले ढोगीपन भनेर आलोचना गरेका छन्। केही समयदेखि एमाले भित्र केपी ओली विरुद्ध असन्तोष बढ्दै गएको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय भएपछि कतिपय नेताहरूले खुलेरै ओलीको आलोचना गर्न थालेका थिए। तर आफ्नो भन्दा फरक विचार राख्नेहरूलाई पार्टीबाट निकालिदिने धम्की दिएर ओली आफै सर्वैसर्वा हुन खोजेका थिए। तर पछिल्लो घटनापछि भने एमाले भित्र अब केपी ओलीलाई विदा गर्नुपर्छ भन्ने मत बलियो बन्दै गएको छ। यसअघि केपी ओलीको त्रासमा बोल्न नसक्ने नेताहरू पनि यति बेला अब केपी ओलीलाई स्वीकार गर्न नसक्ने जवाफ दिन थालेका छन्। सामाजिक सञ्जालबाटै आपत्तिजनक शुभकामना सार्वजनिक गरेका ओलीले भौतिक रूपमा च्यासल आएर भाषण गरेको भए परिस्थिति थप जटिल बन्न सक्ने बुझाइ एमाले पार्टीभित्र थियो। त्यसैले उनी च्यासल आए आलोचना हुने, नेता कार्यकर्ताहरूले नाराबाजी गर्ने र भौतिक आक्रमण समेत हुन सक्ने डरले संविधान दिवसको दिन पार्टी कार्यालय नआएको बुझाइ एमाले पंक्तिमा छ। सार्वजनिक दबाव, चर्को आलोचना र बढ्दो असन्तोषका बीच पनि ओली अझै आफूलाई निर्दोष साबित गर्ने प्रयासमै छन्। आन्दोलनमा ज्यान गुमाएका परिवार, पीडित नागरिक र आम जनताको असन्तोषका बीच उनको हठ, दम्भ र जिद्दीले उनको मानवीयता र संवेदनशीलतामाथि थप प्रश्न उठेको छ।